लोककृष्ण भट्टराई सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
एकदम धन्यवाद ध्रुवजी।
अब भर्खरै बजेट पनि आएको छ हैन, आजको हाम्रो संवाद बहस पनि यही विषयमा म केन्द्रित गर्छु। अब सत्तापक्षले चाहिँ प्रगतिशील समाजवाद उन्मुख बजेट भनिरहेको बेलामा तपाईँलाई लाग्छ यो यस्तै खालको बजेट हो यो?
यसलाई चाहिँ ध्रुवजी यो समाजवाद उन्मुख बजेट भन्न अलि मिलेन। किन मिलेन भने सबभन्दा पहिला अहिले चाहिँ जुन पेन्डेमिक, रोगको पेन्डेमिक छ संसारभरि, र संसारका मान्छेहरूले अहिले चाहिँ तपाईँको चाहिँ आफ्ना श्रमिकहरूलाई राष्ट्र ब्याङ्कबाट चाहिँ धितो, यहाँको जस्तो राष्ट्र ब्याङ्क सेन्ट्रल ब्याङ्कबाट धितो ऋणपत्र बेचेर भने पनि तपाईँको चाहिँ रोजगार युरोपियन कन्ट्रीहरूले 1200-1500 डलर रोजगार दिइरहेको अवस्था एउटा छ, पुँजीवादी देशहरूले पनि। भने हामी कहाँ यहाँ अहिले बजेट कस्तो आउनु पर्थ्यो भने भोलि हाम्रो चाहिँ जुन अहिले रेमिटेन्स इकोनोमीमा बाहिर गएका जति पनि 40 लाख हाम्रा युवाहरू छन् ती जम्मै फर्किनेवाला छन्। अब खाडी राष्ट्रले पनि रोजगार दिन सक्ने अवस्था छैन यो पेन्डेमिकले गर्दा, मलेसियाबाट पनि फर्किनेवाला छन् र तत्काल त्यति सबै नफर्किए पनि कम्तीमा 15 लाख मान्छे फर्किन्छन्। 15 लाख मान्छे फर्किएर गाउँमा जाँदा एक त रोगलाई हामीले नियन्त्रण गर्नुपर्ने अवस्था छ, अर्को हाम्रो चाहिँ कृषि जुन भारतबाट चाहिँ खाद्यान्न, तरकारी, दुध, फलफुल, मासु जुन निकासी भएको छ 3 खरब रुपियाँ बराबरको भारत र अरू कन्ट्रीबाट आइरहेको छ, त्यसलाई हामीले उत्पादन गरेर विस्थापित गर्नुपर्ने अवस्थाको बजेट आउनुपर्ने हो। जस्तो कृषिमा अहिले उहाँले 41 अरब बजेटले के गर्ने थियो, त्यो 4% बजेट पनि भएन, स्वास्थ्यमा जम्मा 6% बजेट पनि भएन, 13 खरब मेरो विचारमा अहिले के गर्नु पर्थ्यो प्रधानमन्त्रीले अर्थमन्त्रीले भने कम्तीमा 1.5 खरब स्वास्थ्यमा होइन, कम्तीमा 1 खरब बजेट कृषिमा, 1 खरब ऊर्जामा, त्यति त हुनै पर्थ्यो। प्रशासनबाट घटाएर भने नि हुन्थ्यो, अथवा राजमार्गै पहिला त मान्छे बाँच्नु पर्यो, पहिला केले खाद्यान्न चाहियो, मान्छे बाँच्न खानु पर्यो पहिला, अनि स्वास्थ्य चाहियो। त यो बजेट तपाईँको चाहिँ यथास्थितिवादमै रुमलिएको बजेट आयो र यसलाई चाहिँ टोटल मान्छेले प्रगतिशील भन्छन्। यसलाई प्रगतिशील के 5% प्रगतिशील भनौँ भने छुट्टै कुरा हो, होइन भने यो यथास्थितिवादी बजेटकै रूपमा आयो। जसले किन आयो भन्दाखेरि यो पेन्डेमिकले गर्दाखेरि, त्यो यो जुन अहिले कोरोना भाइरसको पेन्डेमिकले गर्दा दुईवटा कुरा सरकारले हेर्नुपर्ने। 90 अरबले प्रत्येक, वास्तवमा भन्ने हो भने प्रत्येक गाउँपालिकामा एउटा हस्पिटल 50 बेडको हस्पिटल निर्माण गर्नुपर्ने बजेट आउनुपर्ने हो। अहिले 753 गाउँपालिका मध्येमा प्रत्येक गाउँपालिकामा 50 बेडको हस्पिटल निर्माण गर्ने बजेट आउनुपर्थ्यो एउटा। अर्को के हुनुपर्थ्यो भने प्रत्येक कृषिमा बाख्रा पालन, गाई पालन अथवा पशुपालन अथवा तरकारी खेतीदेखि लिएर अरू जुन बाँझो जग्गा उत्पादन गर्ने खालको जुन कृषि प्रणालीमा कम्तीमा चाहिँ 1 खरबको बजेट हुनुपर्थ्यो र अर्को ऊर्जामा 1 खरब हुनुपर्थ्यो। हामीलाई ऊर्जा कृषि दुईवटा भयो भने के हुन्छ भने हाम्रो चाहिँ पर्यटन उद्योग त्यत्तिकै फस्टाउँछ। जस्तो मैले अस्ति के भनेको थिएँ भनेपछि तपाईँलाई पनि भनेको थिएँ, जस्तो नेपालगञ्जबाट हिल्सा केबल कार बनाइदिउँ न हामीसँग ऊर्जा भयो भने, तपाईँको चाहिँ सप्तरी र सगरमाथा केबल कार बनाइदिनुहोस् त, त्यो नेपालगञ्ज हिल्सा केबल कार भयो भने अहिले राजनाथ सिंहले उद्घाटन गरेको बाटो पनि फिका हुन्छ। हिल्सासम्म केबल कारमा जान्छन्, उता राम्रो बाटो चलेर चाहिँ इन्डियन पिलग्रिमेजहरू चाहिँ मानसरोवर जान्छन् भने ऊर्जा र कृषिमा सबभन्दा बढी चाहियो, अरू अरू सेक्टरमा जानु भएन। यो खालको बजेट भयो भने मात्रै प्रगतिशील बजेट हुन्छ ध्रुवजी।
अब कृषि र स्वास्थ्यको बजेट एकदमै कम भयो, प्रशासनमा अब अलि खर्च बढी भयो भन्ने पनि छ, कसरी मिलाइदिएको भए राम्रो हुन्थ्यो जस्तो छ?
अब यसमा उहाँले के गर्नु पर्थ्यो भने मैले अघि नै भने यहाँलाई, कम्तीमा 1.5 खरब बजेट चाहिँ स्वास्थ्यमा अनि कम्तीमा 1 खरब कृषिमा हुनुपर्थ्यो। अहिले चाहिँ तपाईँको जुन अरू बाटोघाटो जुन अहिले फ्लाइङ स्क्वाड बनाउने कोटेश्वरमा, त्यसमा अहिले मान्छे बाँचेन फ्लाइङ स्क्वाड हो, पहिला त मान्छे बचाउनु पऱ्यो नि। पहिला भ्याक्सिन आएको छैन संसारमा, सामाजिक दूरी कायम गरेर उत्पादन गर्नु परेको छ। भोलि खाद्यान्न रोकियो भने, भोलि चाहिँ तपाईँको फलफुलहरू रोकियो, औषधिजन्य चिजहरू रोकियो भने तपाईँको चाहिँ केले बचाउनुहुन्छ जनतालाई? भोलि ती 15 लाख 20 लाख मान्छे उताबाट फर्केर आएको जनतालाई कसरी बचाउनुहुन्छ? त्यस कारण प्रशासनमा जुन खर्च छ, जुन गृह प्रशासनको खर्च, रक्षाको खर्च, ब्यारेक बनाउने कुरा छुट्टै कुरा हो सेनालाई होइन, तर त्यो कुरालाई घटाएर कृषिमा बजेट बढाउनु पर्थ्यो अहिले, कृषिमा र ऊर्जामा, स्वास्थ्यमा, यो तिनवटा चिजमा भएको भए किनभने त्यसरी समाजवाद उन्मुख हुन्छ। किनभने उत्पादन नभइकन आत्मनिर्भर अर्थतन्त्र हुँदैन, आत्मनिर्भर अर्थतन्त्रमा रोजगार सिर्जना हुँदैन, रोजगार सिर्जना भएपछि नै तपाईँ समाजवादमा जानुहुन्छ। बिना रोजगार अहिले श्रमिकले खान पाएको छैनन्, मध्यम वर्गलाई पनि गाह्रो भइसक्यो अहिले लकडाउनले गर्दा। यो अवस्था संसारै लकडाउन भएको अवस्थामा त्यस्तो खालको बजेट आउनु पर्थ्यो, अनि मात्रै प्रगतिशील हुन्थ्यो।
अब बेरोजगार युवाहरू होइन, झन्डै 15 लाख युवाहरू फर्किँदैछन् भन्ने छ, व्यवस्थापनको कुरा समस्या पनि छँदैछ, एउटा रोगको डर पनि छँदैछ होइन। अब कसरी व्यवस्थापन गर्दा चाहिँ ठिक हुन्छ त? यो युवा शक्ति भनेको त देशमा गृहयुद्ध भड्काउन पनि सक्ने युवा शक्ति हो। यो कुरामा चाहिँ कति सचेत हुनुपर्छ?
अब यसमा के छ भने मैले पहिला पनि भनेको थिएँ, यो सरकारले जानेको भए लिगल नाकाबाट भारतबाट आउने युवाहरूलाई दिएर तपाईँको चाहिँ लिगल नाकाबाट दिएर त्यसलाई चाहिँ टेस्ट गरेर उनलाई स्वाब टेस्ट गरेर PCR test गरेर नेगेटिभ निस्केकोलाई घर पठाउने, पोजिटिभ निस्केकोलाई अस्पताल पठाउने गरेको भए यो अहिले त्यसरी पेन्डेमिक हुँदैन थियो। चोरी नाकाबाट मान्छेहरू जुन पसे, भारतले हामीलाई बदमासी गर्यो, हामीलाई चाहिँ भारतले सहयोग गरेन, यताका इन्डियनलाई यतै खुवाउने, उता नेपालीलाई उतै खुवाउने जुन प्रधानमन्त्रीको भनाइ आयो, तर भारतले हामीलाई गरेन, उसले त ल्याएर हाम्रो बोर्डरमा छोडिदियो, बिजोग बनाइदियो नि होइन। त्यस्तो अवस्था भएको हुनाले पहिले लिगल नाकाबाटै गर्नुपर्थ्यो एक। त्योभन्दा अगाडि तपाईँको चाहिँ चाइनाबाट विद्यार्थी ल्याउँदाखेरिको अवस्थामा यहाँ नेपालमा जुन प्लेनबाट आउने मान्छेहरूको पनि रेकर्ड राख्नु पर्थ्यो, स्वाब परीक्षण गर्नु पर्थ्यो, त्यसले यो पेन्डेमिक रूपमा जाने थियो, समुदायमा यो रोग जाँदैन थियो। तर अहिले पनि केही बिग्रिया छैन, उनीहरूलाई लिगल नाकाबाट ल्याउने, त्यसपछि आएर चाहिँ क्वारेन्टाइन प्रत्येक गाउँपालिकामा राम्रो क्वारेन्टाइन बनाउने, टोयलेट कम्तीमा पनि 100 जना चाहिँ क्वारेन्टाइनमा राख्नुहुन्छ भने कम्तीमा 20वटा टोयलेट चाहियो, त्यस्तो टोयलेट अस्थायी टोयलेट बनाए पनि हुन्छ, त्यो गर्न सकिन्छ। त्यो काम चाहिँ युद्धस्तरमा गर्नु पर्यो। गाउँपालिका र सेक्युरिटी दुईवटा मिलेर चाहिँ प्रत्येक गाउँमा प्रत्येक वडामा क्वारेन्टाइन गर्नु पर्यो र अनि ती युवाहरूलाई चाहिँ त्यो कृषि उत्पादनमा लगाउनु पर्यो, त्यो हिसाबले नै जानु पर्यो।
अब प्रतिपक्ष अलिक खुस छैन यो बजेटदेखि, केमा चित्त नबुझेको प्रतिपक्षहरू?
होइन, प्रतिपक्ष त प्रतिपक्षको भन्दा त काङ्ग्रेसले ल्याएको बजेटभन्दा त यो राम्रो छ। साँच्चै भन्ने हो भने काङ्ग्रेसले आज यो 30 वर्षको शासनमा रेमिटेन्स इकोनोमीमा जुन लौ काङ्ग्रेसले देशलाई आत्मनिर्भर अर्थतन्त्र बनाएन नि त, यो त काङ्ग्रेस कारक हो नि। अहिले जुन खाडी राष्ट्रमा हामीले युवा पठाइरहेका छौँ, यहीँ रोजगार सिर्जना हुन्थ्यो नि यदि कृषिमा लगाएको भए। त्यसैले जनताले भोट वामपन्थीलाई किन दिएको भन्नुहुन्छ भने यो रेमिटेन्स जो इकोनोमीलाई विस्थापित गरेर कृषिलाई उद्योगको रूपमा लाने र तपाईँको चाहिँ यहीँ आत्मनिर्भर अर्थतन्त्र ऊर्जा र कृषिको विकासबाट आत्मनिर्भर अर्थतन्त्रको सिर्जना गर्ने भनेर हामीले सारा मान्छे लागेर चाहिँ 2/3 झन्डै बहुमतले नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिएको। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको कर्तव्य के हो भने उसले जुन घोषणापत्र जारी गर्यो, 2006 सालको घोषणापत्र कमरेड पुष्पलालले जारी गरेको घोषणापत्र हो, त्यो कृषिबाटै देशको उन्नति गर्ने। यो चाहिँ तपाईँको पुष्पलाल मात्रै होइन, मार्क्स र लेनिनको कुरा पनि हो। ऊर्जा र कृषि नै हो संसारमा उत्पादन। यो मार्क्स र लेनिनको मात्रै कुरा होइन, संसारका पुँजीवादी देशहरूको अमेरिकामा पनि कृषिमा 21% बजेट छ होइन। ऊर्जा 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 किन भन्छ अमेरिकाले? ऊर्जा र कृषि होइन। चिनले किन भन्छ भन्दा हामीले त्यसमा ध्यान दिनुपर्ने, आफ्ना युवालाई विदेश निकासी गर्नै हुन्न। जस्तो अहिले हाम्रो चाहिँ के भन्छ सीमा विवाद हाम्रो भइरहेको छ, अहिले महाकालीको विवाद छ। हामीले चाहिँ त्यो विवादमा भोलि अप्ठ्यारो अवस्था पऱ्यो भने इन्डियाले त न्यु खोजिरहेको छ, हामीलाई उहाँ सबै डुबान गरिरहेछ, खोर्दोलोटन बाँधदेखि लिएर बाटो बनाइरहेछ, हाम्रा सबै डुब्ने अवस्थामा पुगेका छन्। त्यस्तो अवस्थामा भोलि खाद्यान्न निकासी सबै बन्द गरिदियो भने के खानुहुन्छ तपाईँ? त्यसो भएर कृषिमै बजेट चाहियो बढी, ऊर्जामै बजेट चाहियो बढी, यो हिसाबले जानुपर्ने। त सरकार यो हिसाबले गएन। तपाईँको चाहिँ प्रतिपक्षको भन्दा त यो बजेट राम्रो छ, तर प्रतिपक्षले सोचेको भन्दा अब प्रतिपक्षले पनि म बिपीको रियल समाजवादमा फर्केँ, मैले हिजो गल्ती गरेँ भनेर आत्मालोचना गरेको छैन काङ्ग्रेसले। खै सेन्ट्रल कमिटीको बैठकबाट आत्मालोचना गरेर आउनु पर्यो, त्यसरी आयो भने छुट्टै कुरा हो, नभए प्रतिपक्ष बेखुसी हुनु र नहुनुमा केही तुक छैन यसमा।
अब विश्लेषकहरूको केही होइन नेताहरूको कुरा सुन्दाखेरि पनि भारतसँग जो सम्बन्ध बिग्रिरहेको छ यो बजेटले अझ बिगार्ने अनुमान गरिरहेका छन्। एउटा त्यहाँ के छ भन्दाखेरि भारतीय श्रमिकहरूलाई श्रम स्वीकृति नेपालमा लिनुपर्ने कुरा उठाइएको छ होइन। अब यसले नेपाललाई कति फाइदा गर्छ र हाम्रो द्विपक्षीय सम्बन्धमा कस्तो दरार ल्याउँछ?
होइन। अब यसमा त के छ भने पहिलो कुरा त भारत र नेपाल, भारतीयहरू के छन् भनेपछि नेपालीहरू यो पुरानो हाम्रो चाहिँ सभ्यताको हिसाबले हाम्रो घनिष्ठ सम्बन्ध हो, हाम्रो चाहिँ संस्कृति पनि करिब करिब एउटै एउटै, भारत चिन नेपाल एउटै एउटै संस्कृति त हो नि, बुद्ध संस्कृति, हिन्दू संस्कृति, शिव संस्कृति दुइटै यो साउथ एसिया पूर्वी एसिया एउटै संस्कृति हो। तर अहिले चाहिँ नयाँ दिल्लीका शासकहरू के छन् भने नेपालीहरूलाई चाहिँ बहादुर भन्ने हिसाबले हेप्ने जुन तरिका छ नि त्यसले नै अहिले नबिग्रेको नि। साँच्चै भन्नुहुन्छ भने त्यो जुन अहिले लिम्पियाधुरा पूर्व नेपाल हो भन्ने कुरा त नेहरूले पत्र लेखेको पत्र पत्ता लागिसक्यो। नेहरूले राजा महेन्द्रलाई हामीलाई त्यहाँ बस्न दिनुहोस्, तपाईँहरूको जग्गा हो त्यो भनेपछि त हाम्रो जग्गा जस्तो हङकङ बेलायतलाई भाडामा दिए जस्तो भयो नि त। त्यो फर the timing 2-3 वर्ष बस्छु भनेको राजा महेन्द्र मरिहाल्यो, मरिसकेपछि वीरेन्द्रले त्यो सकेन फिर्ता गर्न। त्यसपछि अहिले 46 सालपछिका कुनै पनि सरकारले फिर्ता गर्न सकेन। विरोध गरे, हाम्रो सिमाना हो त भने सबै सरकारले भनेका छन्, त्यो त गिरिजाले पनि भनेको छ, मनमोहनले त स्पष्ट कुरै राखेको मनमोहन सरकारले, अरू अहिलेका सरकारहरूले पनि प्रचण्डले पनि भनेको छ। तर भन्दा भन्दै पनि राष्ट्रिय सहमति भएर त्यो चाहिँ अहिलेको इन्डियन शासकबाट त्यो फिर्ता ल्याउन सकिएको थिएन। तर स्पष्ट रूपमा अन्तर्राष्ट्रिय रूपमा जनमत बनाउने हो भने त्यो लिम्पियाधुरा पूर्व हाम्रो नेपाल हो, यसमा कुनै शङ्कै छैन। यदि इन्डियाले चाहिँ न्यु खोज्छ भने ग्रेटर नेपाल पनि हुनसक्छ। अब अहिले त मान्छेले के भने तपाईँको चाहिँ बेलायत फर्केर गइसकेपछि होइन हाम्रो त्यो अब अहिले तपाईँको चाहिँ जस्तो भनौँ न यो इन्डोनेसियाको के टापु छ नि, त्यो टापु अहिले स्वतन्त्र देश भयो नि, सानो एउटा टापु छ नि इन्डोनेसियाबाट होइन, पहिला त्यो त्यस्तो पनि हुनसक्छ। भोलि चाहिँ ग्रेटर नेपाल हाम्रो चाहिँ गङ्गा नदीसम्म हाम्रो सिमाना हुनसक्छ, इन्डियाले जोडी खोज्यो भने अन्तर्राष्ट्रियकरण गर्न सक्ने त्यस्तो किसिमको नेतृत्व आउनु पऱ्यो क्या, नडराइकनको आउनु पऱ्यो। तर अब श्रमको कुरा गर्ने हो भने तपाईँको चाहिँ पहिलो त नेपाली श्रमलाई प्राथमिकता दिनु पऱ्यो, दोस्रो चाहिँ अरू श्रम भारतीय होस् जोसुकै होस् आखा मानव न हो, श्रमको मूल्य दिने, उनीहरू आएर काम गर्छन्, कामको ज्याला दिएर पठाउने कुरा छुट्टै कुरा हो। त्यसमा चाहिँ यसले सम्बन्ध कुनै बिगार्दैन। तर नेपालबाट नेपालीहरूले भारतसँग सम्बन्ध बिगार्छ भन्ने चाहिँ कुनै छैन। भारतीयहरूको चाहिँ हेपाहा जुन प्रवृत्ति हो त्यसको विरुद्ध त नेपाली जान्छन्। अहिले भारतको सिमाना नै तपाईँको चाहिँ नेपालीहरूले रक्षा गरिदिएको छ, गोर्खालीले रक्षा गरिदिएको छ। ल गोर्खाली फिर्ता हुन त कसरी त्यो भारतले चाहिँ आफ्नो सिमाना रक्षा गर्न सक्छ? त्यसो भएर भारतले के बुझ्नुपर्छ भने हाम्रो जुन घनिष्ठ सम्बन्ध छ, हाम्रो जुन संस्कृति छ, त्यसमा आदान प्रदान छ, हाम्रो नेपालको सार्वभौम सत्तालाई उसले सम्मान गर्न सिक्नुपर्छ भारतले, अनि उसको हित हुन्छ, हाम्रो पनि हित हुन्छ।
जस्तो कि यो बजेटमा एमसिसीको पनि स्रोत राखिएको छ होइन। अब यो एमसिसीलाई चाहिँ यति फोकस यो पार्टीको निर्णय र इच्छा विपरीत हुँदाहुँदै पनि प्रधानमन्त्रीज्यूले चाहिँ जबरजस्ती घुसाएको भन्ने आरोप पनि लागेको छ होइन, किन घुसाउनु पर्ने थियो यस?
त एउटा कुरा उहाँसँग प्रधानमन्त्रीसँग चाहिँ अरू सबै कुरामा सहमति हुँदाहुँदै यो कुरामा मलाई विमति लाग्यो केपी ओलीजीसँग। उहाँले त्यो 56 अरब रुपियाँ खासै केही पनि होइन। अमेरिकाले यदि एड दिन्छ भने बिना स्वार्थ दिएको एड दियोस् न, त्यहाँ पेटेन्ट राइट उसको हुने अनि त्यो डाँडा डाँडा लाने, त्यसपछि त्यो गोरखपुरदेखि तपाईँको चाहिँ सुनौलीसम्मको चाहिँ जुन लाइन हो होइन, त्यसपछि आएर चाहिँ यहाँ के भन्छ यो लाप्से फेदीबाट ट्याम्के डाँडा हुँदै रातमाटे हुँदै किन डाँडा डाँडा लानु पर्यो? बाटै बाटो हामी बनाउँछौँ, हाम्रो सोभरेन्टीमा हामी हाम्रो हैसियतले पैसा दियोस् न, उसले भने बमोजिम बनाउनुपर्छ भन्ने केही छैन। त्यसो भएर म चाहिँ के भने प्रधानमन्त्रीलाई अनुरोध गर्छु, यो पार्टी मात्र होइन, दल मात्र होइन, राष्ट्रियता सभ्यता सबै हिसाबले चाहिँ यो चाहिँ बिना शर्त उसले दिन्छ, अमेरिकाले 56 अरब दिन्छ भने लिने, नभए यो फिर्ता गरिदिने। यो एमसिसी पास गर्ने त कुरै छैन, पैसै फिर्ता गरिदिनुपर्छ। यो कुरो म चाहिँ प्रधानमन्त्री लगायत पार्टी दल सबैलाई हार्दिक अनुरोध गर्दछु।
अब बजेटको विषयमा अन्तमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब बजेटमा म त अहिले अन्तमा के भन्छु भने प्रधानमन्त्रीलाई, तपाईँको चाहिँ यो अर्थमन्त्रीलाई, सिङ्गो क्याबिनेटलाई र नेकपाका सबै लिडरहरूलाई म के भन्छु भने यो बजेटलाई संशोधन गर्नुहोस्, अझै केही बिग्रिएको छैन, क्याबिनेट डिसिजन गरेर स्वास्थ्यमा 1.5 खरब राख्नुहोस्, कृषिमा 1 खरब अनिवार्य राख्नुहोस् र ऊर्जामा 1 खरबै राख्नुहोस्। अरूबाट कटाएर भने पनि कृषिमा राख्नुहोस् र कृषिमा 2% ब्याजमा होइन अथवा अनुदानमा अथवा चक्लाबन्दी खेती प्रणालीमा तपाईँको गाउँमा लैजानुहोस् र त्यो चाहिँ सरकार किसानले अथवा युवाहरूले त्यो गाउँका किसानले चाहिँ उत्पादन गरेको तरकारी होस्, फलफुल होस्, दुध होस्, माछा मासु होस्, त्यो चाहिँ किनेर बजारमा ल्याउने काम सरकारले गरिदिनु पर्यो, मूल्य निर्धारण गर्नु पर्यो। अनि मात्रै देश उन्नति हुन्छ र रोजगार सिर्जना हुन्छ अनि समाजवादमा हामी पुगिन्छ। नभए मेरो चाहिँ यो सबै दललाई, इभन प्रतिपक्षी दललाई पनि के हो भने संसदमा उसले राष्ट्रिय सहमतिमा आउनु पर्यो। अब अहिले यो कोभिड-19 को चाहिँ पेन्डामिकलाई कन्ट्रोल गर्न कृषि उत्पादन र भोका जनतालाई चाहिँ खुवाउन पनि सबै दलहरूको राष्ट्रिय सहमति हुनु पर्यो। कङ्ग्रेस पनि आउनु पर्यो, मधेसवादी दल पनि यसमा आउनु पर्यो। पहिला देश हुनु पर्यो, पहिला समाज हुनु पर्यो, अनि मात्रै दल हुने भयो कि। त्यसो भएर यस आधारमा तपाईँको चाहिँ बजेट अझै केही बिग्रिएको छैन, कृषिमा झन्डै कम्तीमा 1 खरब बजेट चाहिँ छुट्याइयोस्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि लोकेश भट्टराई सरलाई धेरै धेरै धन्यवाद।
Thank you Dhruvaji, धन्यवाद।